तेस्रो भुमेपर्व भूमे नाच समुद्घाटन समारोहका सभापति एवं भूमे गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि।
हामीले निर्माण गर्न सक्छौँ, हामी सुखी नेपाली बनाउन सकौँला। होइन भने हामीले त्यो एउटा धरहराको टुप्पोमा बस्ने अनि समृद्धिको चस्मा लगाउने, धरहराको तल फिटमा रहेका गरिब निमुखा जनताहरूलाई नदेख्ने खालको केवल त्यो समृद्धिको कुराले, खोक्रा भाषणले यहाँ कुनै पनि तपाईँको चाहिने समृद्धि हुनेवाला छैन भन्ने कुरा राख्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना म दिन चाहन्छु। र यो परिवर्तनका लागि, यो मुक्तिका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, यो तपाईँहरूको कला संस्कृति संरक्षणका लागि विगतमा पनि नेपाली काङ्ग्रेसले भूमिका खेलेको छ, आगामी दिनमा पनि खेल्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको पूर्ण सफलता।
नेपाली काङ्ग्रेस रूकुम पूर्वका उपसभापतिज्यूलाई स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामी हाम्रो भूमि हाम्रो पहिचान, स्थानीय भाषा, कला संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ तेस्रो खुल्ला भूमि सांस्कृतिक महोत्सव
म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका सञ्चालक र आजको यस भूमि महोत्सवका।
गत 2-3 सालदेखि नै एउटा पालिका स्तरीय महोत्सवको रूपमा हामीले मनाउने गर्दै आउँदाखेरि बिचमा विभिन्न खालका बाधा र व्यवधानले गर्दाखेरि कोरोनाका कारण विभिन्न खालका यस्तै व्यवधानका कारण हाम्रो 2 साल लगातार स्थगित भएको थियो र हामी फेरि यस साल अलिकति सहज परिस्थिति देखिएको हुँदाखेरि हामीले तेस्रो भूमे कपलाई यहाँ सञ्चालन गर्न रहेका छौँ, सञ्चालन गर्न लागिरहेका छौँ। र यस अवधिभर यहाँहरूले हामीले राखेका प्रतियोगिताहरूमा अनुशासितपूर्वक सभ्यताका साथ आफ्नो नृत्य, आफ्नो कला कौशललाई प्रस्तुत 2-3 दिनको अन्तरालमा हाम्रो प्रतियोगिता यी महोत्सव लगातार चलिरहनेछ। यसभित्र कुनै पनि होहल्ला, कुनै खालको बाधा अर्चनाहरू, अवरोधहरू सिर्जना नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै सम्पूर्णमा प्रकृति पूजाको नामले चिनिने मगर जातिको एउटा ऐतिहासिक सांस्कृतिक पर्वलाई सम्पन्न गर्नको लागि जुन हामीलाई कुनै खालको बाधा र व्यवधान अनिष्ट आइ नपरोस् भनेर आजको दिन भूमिलाई साँची राखी, भूमिलाई भाकल राखी पूजा गरिने दिनलाई एउटा पवित्र दिन मानेर तपाईँहरूले पनि यस कुरालाई आत्मसात गरेर।
गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, हामी सबैजना राष्ट्रिय गानमा सारिक भइदिनको लागि तदनुरूप हामीले राष्ट्रलाई प्रेम गर्दै राष्ट्रको प्रेम र माया र स्नेहप्रति झल्किने यो।
आयोजक टिम कहाँ दर्ता गरिदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यहाँहरूको हाम्रो
तयारी गऱ्यो भने यो नाच पक्कै पनि देख्नेछौँ र तपाईँहरूले बिस्तारै समापन भएर अलिकति बाहिर गइदिनु होला।